जय मसीह, मेरो नाम श्यामबहादुर राई, घर रौतहट। र म विश्वासी कसरी भयो भन्ने कुराहरू चाहिँ मलाई आफैलाई एउटा अचम्म परमेश्वरको एउटा अनुग्रह हो, हैन। परमेश्वरले चाहिँ मलाई एउटा साँच्चै नै एउटा टिनेजमा म हिँड्दै गर्दाखेरि, हैन, स्कुल पढ्दै गर्दाखेरि एकजना दाजु हुनुहुन्थ्यो। उहाँ दाजु चाहिँ हाम्रो गाउँमा आउने जाने गर्नुहुन्थ्यो अनि छिमेकी पनि हुनुहुन्थ्यो। दाजुबाट चाहिँ एउटा परमेश्वरको सन्देश, हैन, मैले एउटा पाएँ। अनि उहाँले चाहिँ सुसमाचार सुनाउनु भयो, हैन, टाढाबाट आउनुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई सुसमाचार सुनाउने क्रममा भनौँ न एउटा प्रभु हामीलाई उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ, हैन। अनि उहाँ चाहिँ हाम्रो एउटा हामी चाहिँ कसरी चाहिँ आगामी दिनहरूमा चाहिँ जसरी यो प्रभुलाई ग्रहण गर्ने यस्तो यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ भनौँ न एउटा भेटघाट गर्दाखेरि चाहिँ अब भनिराख्नुहुन्थ्यो। र मलाई चाहिँ साह्रै नै मन पर्यो त्यो समयमा, ताकि साँच्चै नै आज यो देशमा चाहिँ विभिन्न अब धर्मकर्म मान्ने मानिसहरू छन्, तर मानिसहरू आज चाहिँ उनीहरू चाहिँ कसरी भन्दाखेरि पनि विभिन्न बाटोमा चाहिँ अल्झिरहेका छन् कि, हैन। कोही जाँड रक्सी खाने, कोही अब चोरी गर्ने, कोही अब लुटपाट गर्ने, यस्तो अवस्थामा चाहिँ म रौतहट जिल्लामा चाहिँ त्यसरी देखिरहेको अवस्थामा चाहिँ म आफै चाहिँ कसरी राम्रो हुने, हैन, कसरी चाहिँ म चाहिँ एउटा अब सही मार्गमा हिँड्ने, मलाई त्यस्तो कुराहरूबाट चाहिँ एकदम विचलित भएको थिएँ, हैन। विचलित भएको कारणले गर्दाखेरि मलाई एउटा यो त्यो समयमा चाहिँ एउटा नमुना, एउटा गवाही, हैन, आफ्नो गवाही कसरी बनाउने भन्ने एउटा उद्देश्य चाहिँ मैले चाहे अब खोजिरहन्थेँ कि, त्यस्तो उद्देश्य खोजिरहन्थेँ। त्यो कारणले गर्दाखेरि मलाई यो चाहिँ एउटा परमेश्वरको अनुग्रह त्यो दाजु मलाई पठाइदिनु भयो, हैन। त्यसपछि चाहिँ मैले ग्रहण गरेँ अनि 6 महिनापछि मैले बप्तिस्मा लिएँ। अब एकदमै हामी चाहिँ त्यहाँ चाहिँ समाजमा चाहिँ कसरी एउटा नमुनाको क्रिस्चियन बन्ने, नमुनाको एउटा व्यक्ति बन्ने भन्ने चाहिँ मलाई एकदमै त्यो भित्र हृदयबाट कौतूहलता आइरहेको थियो। र त्यहाँ चाहिँ भनौँ न क्रिस्चियनहरू चाहिँ एकदमै कम थिए, सबै त्यहाँ चाहिँ अन्य अब धर्महरू मान्ने, बुद्धिस्ट, हिन्दू, हैन, मुस्लिम अनि विभिन्न धर्महरू मान्ने मानिसहरू थियो। त्यो बिचमा चाहिँ म एउटा प्रभुलाई पाएको अवस्थामा चाहिँ मलाई आफैलाई त्यो समयमा चाहिँ जब मैले पहिला मान्दै आएको धर्मबाट चाहिँ मैले चाहिँ क्रिस्चियनमा म प्रवेश गर्दाखेरि चाहिँ त्यहाँ हामीले चाहिँ कसो भने अब पितृ पूजाहरू गर्ने, भूमि पूजाहरू गर्ने यस्तो किसिमको अवस्थादेखि मैले ट्याक्कै छोडेर चाहिँ मैले प्रभुलाई एउटा ग्रहण गरेँ, हैन। ग्रहण गर्दाखेरि चाहिँ मलाई साँच्चै नै त्यो समयमा चाहिँ एउटा समाजबाट चाहिँ म टाढिएको छु, हैन। त्यो समाजबाट चाहिँ म चाहिँ साँच्चै नै आज चाहिँ एउटा बेग्लै समाजमा जाँदैछु भन्ने खालको एउटा मनमा पनि त्यस्तो खालको प्रश्नहरू आइरहेको थियो, हैन। तर पनि मलाई प्रभुले त्यहाँ चाहिँ एउटा प्रार्थना गर्ने अनि निरन्तर चर्च गइराख्ने, निरन्तर सधैँ नै चर्च जाने एउटा चाहिँ अब भनौँ न परमेश्वरले मलाई चाहिँ त्यो बाटो खोलिदिनु भएको थियो। 2 घन्टा हामी हिँडेर जाँदाखेरि पनि प्रभुले मलाई चाहिँ कहिले पनि चाहिँ निराश बनाउनु भएन, कहिले पनि म चाहिँ थाकेको अवस्था म थिएन। र त्यो समयमा चाहिँ अनि निरन्तर चर्च आउने जाने आउने जाने क्रम बढिरहेको थियो। अनि अब त्यो समयमा चाहिँ अनि एउटा भनौँ न अब भन्ने बित्तिकै हामीले अब एउटा राम्रो साइकल किन्नको निम्ति, हैन, अब आवत जावत गर्नको निम्ति चाहिँ अब 2 घन्टा हिँड्ने, 2 घन्टा फेरि घर फर्किने अवस्था थियो। त्यो कारणले गर्दाखेरि एकदमै त्यो समयमा दुःखको अब कुराहरू छ, हैन। त्यसरी नै प्रभुलाई मैले पाएर अनि आज, हैन, अनि यसरी तपाईँहरूको माझमा मेरो आफ्नो गवाहीहरू भन्दै गर्दाखेरि र यो निकै लामोको अन्तराल मैले प्रभुलाई पाएको समय छ। राम्रो अभियानमा काम गरौँ अनि कसरी आफूलाई राम्रो बनाउने, राम्रो हुने भन्ने चाहिँ मेरो एकदम मनमा चाहिँ कौतूहलता आइरहेको थियो के आइरहेको थियो। अनि त्यस्तै अब क्रममा चाहिँ मलाई चाहिँ साह्रै नै भित्रै मनबाट नै एउटा प्रभुको काम गर्ने चाहिँ इच्छाहरू थियो, हैन। मेरो मनमा भएको कुराहरू चाहिँ म एउटा सेवक बन्छु, हैन, एउटा सेवक बन्छु र मैले चाहिँ एउटा यति अब समाजमा चाहिँ, हैन, अब एउटा परिवर्तनशील काम गर्ने भन्ने चाहिँ मेरो ठुलो पहिलादेखि नै लक्ष्य भएको थियो। तर मैले त्यो समयमा चाहिँ अब विभिन्न अब समस्याले गर्दाखेरि मैले त्यो कुराहरू चाहिँ पुरा गर्न सकिनँ, हैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मलाई लागिरहेको छ कि यो समयसम्म आउँदाखेरि अहिले चाहिँ मैले साँच्चै नै एउटा प्रभुले मलाई देखाउनु भएको बाटोहरू छ, त्यो बाटोहरू चाहिँ मैले फेरि पनि अब अगाडि जान सकौँ, हैन, गर्न सकौँ, मैले अब प्रभुबाट पाएको अब कुराहरू चाहिँ मैले बाँड्न सकौँ भन्ने उद्देश्यहरू पनि छ, लक्ष्यहरू पनि छ। त्यस कारणले गर्दाखेरि मैले अहिले नै सबै कुराहरू त अब भन्नको निम्ति गर्नको निम्ति गाह्रो छ, तर पनि काम गर्दै जाँदाखेरि मलाई भन्नुभन्दा नि काम गर्नु चाहिँ मलाई एकदम मनपर्छ। त्यो कारणले कामबाट चाहिँ मैले देखाउन चाहन्छु, होइन। त्यो कारणले गर्दा विश्वास गरेको धेरै वर्ष भयो, होइन, प्रभुलाई पाएको धेरै वर्ष भयो, तर पनि यो बिचमा धेरै किसिमको अब घटना परिघटनाहरू छ, होइन। त्यो कारणले गर्दाखेरि अब यो सबै कुराहरू घटनाहरू भन्दाखेरि मलाई एउटा आफैलाई चाहिँ अब दुःख लाग्छ, होइन। अनि कसरी मैले व्यक्त गर्ने, होइन, व्यक्त गर्दाखेरि अरूलाई असर पर्नुपर्ने कुराहरू पनि हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यी सबै कुराहरूलाई समेटेर म चाहिँ आफ्नो कामद्वारा, होइन, कामबाट चाहिँ अब यो देखाउन चाहन्छु के, भनेर होइन। कतिपटक मान्छेले हामी आफै अब धेरै पटक बोल्छौँ, धेरै कुराहरू गर्छौँ, तर पनि गर्दाखेरि चाहिँ यो बोल्दाखेरि चाहिँ पुरा नभएको हुनसक्छ, होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ आफ्नो लगनशीलता र एउटा कामबाट चाहिँ मैले चाहिँ देखाउन चाहन्छु भन्ने चाहिँ मलाई लाग्छ। आज साँच्चै नै भन्ने हो भनेदेखि आज हामी रौतहट जिल्लामा मैले थाहा पाएको अहिले 52वटा मण्डली बनेको छ है। एउटै मात्र मण्डली थियो, ताकि त्यो मण्डलीदेखि आज 52वटा मण्डली बनेको छ। मैले हालसालै थाहा पाएको, मैले त्यो एउटा डाटा हेर्दाखेरि र आज एउटा गर्व लाग्छ। म साँच्चै नै त्यो समयमा हामीले विश्वास गरेको, त्यो समयमा प्रभुलाई पाएको, अनि कारणले गर्दाखेरि आज त्यहाँ चाहिँ त्यतिवटा मण्डलीहरू आज चाहिँ भनौँ न वृद्धि भएको छ। एउटा हामी चाहिँ त्यो समयमा चाहिँ यदि हाम्रो विश्वासलाई यदि हामी चाहिँ साँच्चै नै प्रभुमा चाहिँ निर्धक्क पाराले आज हामीले चाहिँ प्रभुलाई एउटा ग्रहण नगरेको भए, नपाएको भए आज त्यहाँ चाहिँ एउटा मानिसहरूले चाहिँ हामीले गवाहीको रूपमा चाहिँ आज हामी चाहिँ यसरी व्यक्तिहरू हुने थिएनौँ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि आज त्यहाँको अगुवाहरूलाई पनि, पास्टरहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले पछि आएर चाहिँ एकदमै अब प्रभुलाई पाउनु भएको छ। मलाई कता कता लाग्थ्यो कि त्यो समयमा साँच्चै नै आज उनीहरू चाहिँ पनि एउटा क्रिस्चियन रहेछ है, कसरी प्रभुलाई पायो भन्ने खालको मलाई अचम्म पनि लाग्छ कि, अचम्म पनि लाग्छ। अहिले चाहिँ आएर चाहिँ त्यो समयदेखि म आफै सङ्घर्ष गरेर होइन प्रभुलाई पाएको, अनि प्रभुमा एउटा विश्वास गरेको व्यक्ति होइन, अनि आफैले त्यहाँ उनीहरू आज त्यहाँ चाहिँ 52वटा 54वटा मण्डली हुँदाखेरि चाहिँ मलाई आफैलाई पनि एउटा गर्व लाग्छ होइन। अनि हामी सङ्गति कस्तो किसिमको सङ्गति गर्थ्यौँ भन्दाखेरि पनि त्यहाँ चाहिँ 600 रुपियाँ भाडा तिर्थ्यो है। मेरो आफ्नै गाउँको कुरा गर्दाखेरि 600 रुपियाँको भाडा तिर्थ्यो, एउटा कोठामा गर्थ्यौँ त्यहाँ चाहिँ सङ्गति होइन। चन्दनियापुर छोडिसकेपछि हामी चाहिँ आफ्नै गाउँमा रङ्गपुरमा हामीले सङ्गति गर्दाखेरि 600 रुपियाँ भाडा तिर्थ्यौँ होइन। 600 रुपियाँ भाडा तिरेर त्यहाँ चाहिँ एउटा सङ्गति हामीले चाहिँ 25-30 जना चाहिँ होइन आफ्नै फ्यामिलीहरू अनि विभिन्न दाजुहरू आएर चाहिँ त्यहाँ सङ्गति गर्दाखेरि एउटा त्यहाँ पनि सतावट त्यस्तै किसिमको सतावट थियो होइन। अब भनौँ न अब क्रिस्चियनहरू आयो होइन, यहाँ चाहिँ अब यस्तो किसिमको छ, यिनीहरूले चाहिँ अब सबैलाई चाहिँ अब धर्म प्रचार गर्न लाग्यो भन्ने खालको कुराहरू पनि त्यहाँ अब कति दबाबहरू पनि थियो, अब समस्याहरू पनि आउँथ्यो। हामी आफैलाई पनि उनीहरूले चाहिँ एउटा ए क्रिस्चियन आयो यिनीहरू भन्ने खालको एउटा त्यस्तो खालको वातावरण पनि थियो। अनि एउटा अब समाजबाट चाहिँ एउटा भनौँ न तिरस्कृत गर्ने खालको कुराहरू पनि थियो होइन। अनि त्यस्तै अवस्थाबाट चाहिँ अहिले आउँदाखेरि चाहिँ आफैलाई गर्व लागेको छ। त्यहाँ चाहिँ एउटा धेरै अब इसाईहरूले राम्रो राम्रो कामहरू गर्नुभएको छ होइन। विभिन्न अब गरिबहरूलाई केही अब रोजगार दिनको निम्ति त्यहाँ चाहिँ अहिले व्यवसाय तालिमहरू पनि अब गराइराख्नु भएको छ होइन। यो कुराहरू आज चाहिँ एउटा इसाई भएको कारणले गर्दाखेरि एउटा सबैले चाहिँ आज त्यहाँ चाहिँ एउटा भनौँ न केही क्रिस्चियनहरूले चाहिँ राम्रो काम गर्छ है भन्ने खालको कुरा चाहिँ आज एउटा उदाहरणीय काम पनि भएको छ जस्तो मलाई लागेको छ। हुन्छ, जय मसीह, धन्यवाद।